साथीहरू, 2022 को जुन वोर्ल्ड कप, FIFA वोर्ल्ड कप अहिले कतारमा हुनेवाला छ, त्यही भएको कारणले गर्दा कतारले पनि अहिले धुमधाम तरिकाले चाहिँ तयारी गरिरहेको छ र त्यहाँ काम गर्ने जति पनि आप्रवासी हुनुहुन्छ उहाँहरू सबैले अहिले केही समय यताबाट चाहिँ सुन्दै आउनुभएको छ कि कतारले चाहिँ जुन वोर्ल्ड कपको लागि जति पनि आप्रवासी कामदार छन् सबैलाई चाहिँ घर पठाउने रे भन्ने न्युज चाहिँ तपाईँहरूले चाहिँ केही समय यताबाट चाहिँ सुनिराख्नु भएको छ। सरकारको तर्फबाट अहिलेसम्म कुनै पनि त्यस्तो खालको निर्णय भएको छैन। अहिलेसम्म त्यस्तो कुनै पनि न्युजहरू चाहिँ हामीले निकालेको छैन र पठाउने योजना पनि हामीले बनाएका छैनौँ। तपाईँहरू चाहिँ यस्तो चाहिँ गलत न्युजहरूलाई चाहिँ विश्वास नगर्नुहोला भनेर जुन एउटा चाहिँ आधिकारिक पत्रिकाले चाहिँ छापेको छ र त्यसमा चाहिँ सरकारले यो पनि भनेको छ कि कुनै पनि त्यस्तो झुट न्युजहरू चाहिँ सम्प्रेषण गर्ने कुनै पनि त्यस्तो चाहिँ न्युज च्यानल अथवा चाहिँ कुनै पनि न्युज पेपरहरू त्यस्तो छ भने उहाँहरूलाई जरिमाना पनि गर्ने भनेर भनेको छ। 2,50,000 रियाल चाहिँ जरिमानासम्म गर्न हुन सक्ने भनेर चाहिँ सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट चाहिँ यो स्पष्ट पारिएको छ। तपाईँहरू ढुक्क रहनुहोला। तपाईँहरू सबैलाई लाग्न सक्छ जो जति कतारमा हुनुहुन्छ अब चाहिँ घर जाने भए, अब प्रायः जसो घर त हामी आफ्नो घरमा चाहिँ फर्किनु खुसीकै कुरा हो, तर पनि मानिसहरूको चाहिँ आफ्नो आफ्नो व्यवहारहरू हुन्छ। त्यो कारणले गर्दाखेरि कतिपय साथीहरू चाहिँ घर आउन चाहिँ चाहनु भएको छैन होला, तर चाहिँ जबरजस्ती पठाउने भनेपछि त चाहिँ आउनै पर्यो होइन। तर अहिलेसम्म चाहिँ सरकारको तर्फबाट चाहिँ कुनै त्यस्तो निर्णय छैन भनेर चाहिँ भनिएको छ। साथीहरू, तपाईँहरू ढुक्क हुनुहोला। मैले तपाईँहरूलाई जानकारीको लागि मात्रै यो सेयर गरेको हो। साथीहरू, यदि तपाईँहरूले यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरू चाहिँ हेर्न चाहनुहुन्छ भने प्लिज यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला।